स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। र आज चाहिँ म साउथ कोरियाको एकदम चर्चित पुस्तकालय, निकै ठुलो पुस्तकालयमा आएको छु र यहाँहरूलाई यो पुस्तकालय देखाउनेछु है त। अनि यो पुस्तकालय भएको चाहिँ यो बिल्डिङ स्टारफिल्ड, ब्याकग्राउन्डमा देखेको स्टारफिल्ड बिल्डिङमा रहेको छ। लाखौँको सङ्ख्यामा यहाँ किताबहरू छ। अनि let's see कस्तो छ हेरौँ, भित्र जाउँ है त। यस्तो खालको छ यो बिल्डिङ चाहिँ। यहाँदेखि आज पनि एकदम निकै भिड रहेको छ। ल यो फर्स्ट फ्लोर हो यो चाहिँ। यहाँनिर चाहिँ क्रिसमसको एकदम माहौल चलिरहेको छ। क्रिसमस यहाँनिर यस्तो छ।
역대 파트너 포켓몬들의 총출동.
क्रिसमस डिसेम्बर 25 तारिक यसैको माहौलमा चाहिँ निकै रमाइलो छ। यो खालको सजाइएको छ त टक्क क्रिसमस भाइब्सहरू। साउथ कोरियामा चाहिँ क्रिसमसहरू एकदम धेरै को सङ्ख्यामा सबैभन्दा धेरै धर्म मान्ने क्रिस्चियनहरू भएको कारणले पनि यहाँनिर क्रिसमसको चाहिँ निकै चहलपहल, यो एक महिना अगाडिबाट नै यति धेरै चहलपहल छ है त। म चाहिँ यो चौथो तलामा आइपुगेको छु। यो चौथो तलाबाट चाहिँ यो पुस्तकालय सुरु हुन्छ है त। यहाँदेखि माथिसम्म छ, माथि तलासम्म, 7 तलासम्म, 4 5 6 7 तलासम्म चाहिँ यो पुस्तकालय रहेको छ है त। हजारौँको सङ्ख्यामा यो किताबहरू देख्न सक्छौँ है त। स्वदेशी तथा विदेशीहरू एकदम धेरै मात्रामा आउने यो ठाउँ हो। यस्तो दामी खालको छ। पजल माथि यहाँनिर किताबहरू पनि पढ्न पाइन्छ। कोरियन तथा इङ्ग्लिसमा चाहिँ यो किताबहरू छापिएको छ।
좀 그날 기분에 따라 이문세 거를 할 건지 박배 거를 할 건지 좀 골라서 알았어.
노래방 가야 되고요, 캠핑 가야 되고요.
갈 때 많네요.
갈 때 많네요. 그러면 너의 취향을 좀 얘기를 해봐.
나는 옷이 취향이지.
옷이 취향. 옷을 보는 옷을 이렇게 갈아입고 가지고 이런 거?
그런 것도 좋아하고 내가 그냥 옷을 보러 다니는 것도 좋아하고 그냥 아 요즘에 이런 게 잘 나가는구나라는 걸 보는 것도 좋아하고.
그러면은 여자친구랑 옷을 서로 골라주는
그것도 좋지. 좋은데 근데 각자 사람마다 취향이.
내가 좋아하는 게 있다. 만약에 내가 도쿄를 갔어. 내가 거기서 옴니버스를 한번 딱 둘러보려고 해. 아침 9시에 나와서 저녁 9시에 나와. 그치. 그니까 나 다 옴니버스 잘 안 봐. 나도 요즘은 그렇게는 잘 안 봐.
सातौँ तलामा जाँदैछु। सातौँ तलाबाट पनि यो पुस्तकालय देख्न सकिन्छ। अनि यो चाहिँ अन्तिम तला, सातौँ तला अन्तिम तला हो। योबाट पनि पुस्तकालय चाहिँ राम्रो तरिकाले देख्न सक्छौँ हामी। यो राम्रो माहौल छ, धेरै मानिसहरू यहाँ घुम्न आउने गर्नुहुन्छ। अनि विशेष गरी कपालहरू चाहिँ यो ठाउँमा बस्दाखेरि छुट्टै आनन्द आउने ठाउँ पनि हो है त। यहाँनिर चाहिँ क्याफेहरू पनि छ। क्याफेहरू यो यहाँदेखि माथि छैन, अन्तिम तला सातौँ तलासम्म चाहिँ यो पुस्तकालय फैलिएको छ। 4, 5, 6, 7। अनि हामी चाहिँ माथि तलाबाट हेर्नेछौँ अब यो पुस्तकालय चाहिँ। यस्तो यहाँनिर पनि छ, यस्तो यहाँदेखि माथिसम्म किताबहरू है यस्तो खालको छ। अनि अब यहाँदेखि सिधै तलसम्म चारौँ तलासम्म, माथि 7 तलादेखि चारौँ तलासम्म चाहिँ पुरै राउन्डिङ गरेको जस्तो खालको छ है त।
यहाँ डोरी तारिएको छ स्टारफिल्ड। अन्त सिसा लगाएको छ, यहाँदेखि उता चाहिँ जान पाइन्न किनभने यो लडिने खतरा हुन्छ। त्यो कारणले पनि यहाँनिर यसरी यो यहाँनिर चाहिँ अडेस लगाइयो भने चाहिँ लडिने हुँदाखेरि यसरी चाहिँ यो चेतावनीको सङ्केतहरू पनि यहाँ टाँसिएको छ। यहाँनिर चाहिँ छुट्टै भाइब्स चाहिँ एकदम छुट्टै खालको आउने यो छ माहौल। यदि यहाँहरू पनि साउथ कोरियामा हुनुहुन्छ भने ट्रेन लाइन 1बाट यहाँहरू वास आएर वास ट्रेन 1मा झरेर चाहिँ यो ठाउँमा आउन सक्नुहुनेछ है त। सुवनमा रहेको छ। अनि यता राजधानी सोलमा पनि यो खालको छ